आदरणीय शिव बान्तवा नाना हुनुहुन्छ धरानमा, उहाँ मार्फतबाट आएको पैसा हो र यो अस्तिको दिनै पठाइदिनु भएको थियो, म आउन ढिलो भएँ। यो चाहिँ श्रमदाताहरूलाई च्याङ्ग्राको लागि भनेर पठाइदिनु भएको हो।
मलाई एकदम खुसी लागिरहेछ, उहाँदेखि मान्छे आउनुभयो। अब म चाहिँ जानु भ्याउँदैन, यहाँनिर अब काम हुन्छ। अनि उहाँदेखि आउँदाखेरि यो बाटो हिँड्दाखेरि कति खुसी लाग्छ, बोलाउनु मन लाग्छ, फेरि मलाई बोलाउने आँटै आउँदैन।
खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई सपरिवार, ठेगाना 5 थर, मिक्लाजुङ 4 रवि। नयाँ नयाँ मान्छे देखिरहेको छु, मेरो त भेटै भएको छैन नि त। ए आजै नयाँ हो?
नयाँ हो।
हजुर हजुर। ए सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज यो पारिलो घाम छ, हिजोसम्म पानी परेर हैरान थियौँ हामी होइन, एकदमै आज शुभ दिन छ। म रोहित राई, त्यसै गरी यता हाम्रो नवीन राई सर, अहिले यहाँको सम्पूर्ण डिपार्टमेन्टको चाहिँ प्रमुखको रूपमा जिम्मेवारी उहाँले लिइराख्नु भएको छ। र म चाहिँ यो दाताहरूले अस्ति नै पैसा पठाइदिनु भएको थियो। यो म उता खलङ्गातिर गएको थिएँ, खलङ्गामा पनि एउटा विशेष कामकै लागि भनौँ होइन, हाम्रै यो अभियानले गर्दाखेरि यहाँ धेरैजनालाई धेरै राम्रो सपोर्टहरू पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो झोलुङ्गे पुल निर्माण अभियानकै काममै भनौँ, उपचार, त्यसै गरी शिक्षाको सपोर्टको लागि हामी गयौँ, नागरिकता मसली आमाको 77 वर्षको उमेरमा नागरिकता बन्यो होइन, ती लगायत कामहरूको लागि हामी उतातिर अल्मलिएको हुनाले केही ढिलो भएको छ। म दाताहरूप्रति केही क्षमा प्रार्थी पनि छु। र सर्वप्रथम चाहिँ यो 50,000 रुपियाँ छ। यो चाहिँ हाम्रो शिव नाना, आदरणीय शिव बान्तवा नाना हुनुहुन्छ धरानमा, उहाँ मार्फतबाट आएको पैसा हो र यो अस्तिको दिनै पठाइदिनु भएको थियो, म आउन ढिलो भएँ। यो चाहिँ श्रमदाताहरूलाई च्याङ्ग्राको लागि भनेर पठाइदिनु भएको हो। र यो उहाँहरूले के पनि भन्नुभएको छ भने यो चाहिँ अस्ति पहिलो पटक त्यो लट्ठा, पुलको लट्ठा तान्दाखेरि त्यही दिन चाहिँ खुवाउनुपर्छ है च्याङ्ग्रा भनेर पठाइदिनु भएको थियो रहेछ। तर त्यतिखेर अरू नै दाता भएको हुनाले उहाँहरूको पालो परेन होइन, त्यसले गर्दाखेरि हामी उहाँप्रति क्षमा पनि माग्न चाहन्छौँ। र यो चाहिँ अब नयाँ जो श्रमदाताहरू आउनु भएको छ काठमाडौँबाट, उहाँहरूलाई खुवाउनुपर्छ है भनेर पनि भन्नुभएको हुनाले च्याङ्ग्राको लागि हो यो। यो दायाँ बायाँ अरू केही पनि होइन, च्याङ्ग्राको लागि। यसमा अन्यथा यो कोषको पैसा पनि होइन, दाताहरूले सिधै शिवनानाबाट पैसा नै पठाइदिनु भएको छ। अब म दाताहरूको नाम भन्न चाहन्छु। र उहाँहरू चाहिँ एकदमै फेरि यो हर्क साम्पाङज्यूको बिग फ्यान हुनुहुन्छ अरे कि, त्यो पनि भनिदिनुपर्छ है भन्नुभएको छ शिवनानाले। अनि यहाँ दाताहरूको खानपिन देखेर ओहो च्याङ्ग्रा खुवाउनुपर्छ त्यो दिन भनेर उहाँहरूले पठाइदिनु भएको। र दाताहरू हुनुहुन्छ सर्वप्रथम दिलकुमारी राई, धरान 19 किराँत चोक, हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 25,000 पठाइदिनु भएको छ। फेरि पनि भन्छु, दिलकुमारी राई, धरान 19 किराँत चोक, तर हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 25,000 पठाइदिनु भएको छ। र अर्को फेरि दाता हुनुहुन्छ दलबहादुर राई र भीममाया राई, धरान 18 न्यु रोड लाइन, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ, उहाँहरूले पनि 25,000 रुपियाँ पठाइदिनु भएको छ। फेरि म भन्छु, दलबहादुर राई र भीममाया राई, धरान 18 न्यु रोड लाइन, हाल युके, दुई परिवारबाट गरिकन जम्मा 50,000 रुपियाँ छ। र यो चाहिँ लट्ठा तान्दा त्यही च्याङ्ग्रा खुवाउने उहाँहरूको चाहना थियो, त्यतिखेर अरू नै दाता हुनुभएको हुनाले अब नयाँ श्रमदाताहरूको लागि च्याङ्ग्राको लागि हो यो। र यो चाहिँ हाम्रो शिवनाना, तपाईँले अस्ति नै पठाइदिनु भएको थियो, म खलङ्गातिर भएको हुनाले आज चाहिँ म हाम्रो नवीन सरलाई यहाँ 50,000 रुपियाँ छ, 25-25 हजार रुपियाँ म उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु।
हस्, धन्यवाद।
अझै पनि छ है त हजुर। अब यो पनि म खर्कानन्द साम्पाङ राई उहाँले पनि पठाइदिनु भएको छ। र कृष्णमाया साम्पाङ राई सपरिवारबाट, ठेगाना चाहिँ उहाँहरूको 5 थर मिक्लाजुङ 4 रवि। खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई सपरिवार, ठेगाना 5 थर मिक्लाजुङ 4 रवि। यो चाहिँ श्रमदाताहरूलाई खाजा खर्च भनेर 15,055 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ फेरि अस्ति नै त्यो हामी उता खलङ्गा जाने दिन भएको हुनाले यहाँ ह्यान्डओभर गर्नै पाइएन कि त्यो हतारले, त्यसले गर्दाखेरि एकदमै म उहाँसँग पनि क्षमा प्रार्थी छु। र आज चाहिँ मैले यो 15,055 रुपियाँ थियो, यो 5 रुपियाँ नभएको हुनाले 60 रुपियाँ, 15,060 रुपियाँ छ है त नवीन सर।
5 रुपियाँ प्लसै छ होइन त?
5 रुपियाँ प्लसै छ है त। ल हजुर हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल अझै एउटा छ, यो चाहिँ कस्तो भने नि, त्यो खलङ्गामा ठ्याक्कै नेपाल आर्मी छ नि त्यहाँ, गढ कि गुल्मा के छ नि, त्योदेखि दुई घर माथिल्लोपट्टि एकजना बहिनीले टेलरिङ क्या, यो कटिङ के सिलाइ बुनाइ सेन्टर सञ्चालन गर्नुभएको रहेछ।
हजुर, हो हो, गुल्मा। हो हो, हजुर।
अनि हामी त्यो बाटो हिँड्छौँ नि त, अनि उहाँ फेरि रामेछापको हुनुहुँदो रहेछ।
ए ए
अनि पूर्वको चाहिँ श्रमदान टोली भन्दाखेरि उहाँलाई कति बोलाउँ बोलाउँ लाग्थ्यो अरे क्या, अथवा दाईहरूसँग बोल्न मन लाग्थ्यो भनेर, तर बोल्न नसकिरहेको हामीलाई पनि अब थाहा भएन।
हजुर,
अनि हाम्रो यहाँ तल कौशिला बहिनी, मोहन र कौशिला बहिनीसँग त्यो कुरा गर्नुभएको रहेछ। अनि म ठिक्क त्यहाँ हाम्रो माया जोहारीज्यू, रमेश जोहारीज्यूको होटल त्यहीँ नजिकै छ क्या।
यहीँ नजिकै छ।
अनि त्यहाँ जाँदाखेरि ल दाइ तपाईँहरूको पूर्वको चेली तपाईँहरू बोल्नुहुन्न रे भनेर भन्नुभयो। अनि गयौँ, एकछिन कुराकानी गऱ्यौँ। कुराकानी गर्ने क्रममा उहाँ रामेछापबाट आउनुभएको रहेछ। उहाँको श्रीमान चाहिँ नेपाल आर्मीमा हुनुहुँदो रहेछ क्या। अनि एक वर्ष भयो, अनि त्यहाँ सिलाइ बुनाइ सेन्टर राम्रो चलाइराख्नु भएको रहेछ। उहाँको नाम चाहिँ मनु मगर है, उहाँ बहिनीको नाम मनु मगर। अनि उहाँसँग एकछिन गफ गरेपछि दाजु म पनि श्रमदाताहरूलाई खाजाको लागि अलिकति दिन्छु नि भन्नुभयो। अब ठिकै छ भने अनि उहाँले 5000 रुपियाँ दिनुभएको छ है त। ल मनु बहिनी, thank you so much होइन, तपाईँको यो मनको लागि, यो सहयोगको लागि। र यो पनि म हाम्रो नवीन सरलाई हस्तान्तरण गरेँ है त।
हस्, धन्यवाद, धन्यवाद।
ल है त यहाँ साथीहरू, यो खलङ्गा, दार्चुला खलङ्गामा यहाँ बहिनी हुनुहुन्छ मनु मगर होइन। उहाँ चाहिँ फ्यामिली सहितै यहाँ हुनुहुँदो रहेछ। उहाँहरूको खास घर पूर्व रामेछाप।
हजुर हजुर।
कस्तो खुसी भयो उहाँले एकदमै होइन, पूर्वको यहाँ दाजुभाइ दिदीबहिनीहरू देख्दा एकदमै बोलाउँ बोलाउँ लाग्थ्यो अरे, तर बोलाउनु चाहिँ भएको थिएन। आज यहाँ कौशिल्या बहिनी हाम्रो मोहनको मिसेसले भन्नुभयो, तपाईँहरू पूर्वको यहाँ एकजना बहिनी हुनुहुन्छ, भेट्नुहोस् भन्नुभयो, आएर भेटेँ, कुराकानी भयो, खुसी लाग्यो। कति बोलाउनु मन थियो अरे होइन तपाईँहरूलाई?
धेरै बोलाउनु मन लाग्थ्यो, फेरि म बोलाउनै नसक्ने।
हजुर।
हजुर।
अनि हजुरको श्रीमानको नाम?
रञ्जन थापा मगर।
रञ्जन थापा मगर, उहाँ चाहिँ नेपाल आर्मीमा हुनुहुँदो रहेछ, यहीँ हुनुहुन्छ।
हजुर, यहीँ हुनुहुन्छ।
अनि तपाईँ के सहयोग गर्ने अरे?
हजुर, म श्रमदाताहरूलाई यसो खाजा सहयोग थोरै।
हजुर।
हजुर।
ल श्रमदाताहरूलाई उहाँले खाजा सहयोग गर्नुहुने अरे।
हजुर सर।
अनि त्यही भएर म भिडियो बनाउँछु भन्दा नबनाउनु भन्दै हुन्थ्यो, तर यो भिडियो पारदर्शी गर्नको लागि पनि त भिडियो बनाउनुपर्छ क्या हामीले।
हजुर।
अनि श्रमदाताहरूको लागि खाजा पानीको लागि भनेर दिँदै हुनुहुन्छ। हजुर। ल मैले यत्तिकै लिएँ है त मैले। ल धन्यवाद तपाईँलाई है त। कति दिनुभएको छ?
5000 छ।
ल 5000 दिनुभएको छ। ल thank you so much. केही भनिदिनुहोस् न।
पूर्वदेखि काम गर्नु यहाँ आउनुभयो, सबैलाई राम्रोसँग शुभकामना भन्छु, राम्रोसँग काम गर्नुभएको छ। मलाई एकदम खुसी लागिरहेछ। उहाँदेखि मान्छे आउनुभयो, अब म चाहिँ जानु भ्याउँदैन, यहाँनिर अब काम हुन्छ।
हजुर हजुर
अनि उहाँदेखि आउँदाखेरि यो बाटो हिँड्दाखेरि कति खुसी लाग्छ, बोलाउनु मन लाग्छ, फेरि मलाई बोलाउनै आँटै आउँदैन।
हजुर। ए ल हस्
हजुर, राम्रोसँग गर्नु होला भन्छु, राम्रो छ।
धन्यवाद।
हजुर सर, धन्यवाद।
सम्पूर्ण दाताहरूलाई होइन, फेरि पनि मेरो तर्फबाट, म नवीन राईको तर्फबाट सेवा नमस्ते। सबैको डिटेल्समा मैले नाम त पढ्न सकिनँ, हाम्रो रोहित सरले पढिसक्नु भएको छ, नाम सुनाइ वाचन गरिसक्नु भएको छ। हाम्रो यो दार्चुलाको डुम्लिङ स्थित बन्दै गरेको जुन झोलुङ्गे पुल निर्माणमा श्रमदान गर्नु आउनुहुने हाम्रा सम्पूर्ण श्रमदाताहरूको लागि चाहिँ यहाँहरूले आफ्नो होइन, आफ्नो पसिना को भनौँ न, आफ्नो चाहिँ होइन, यो घाँस काटेर भनौँ होइन, आफ्नो बच्चाहरूको चाहिँ होइन, चाहिँ फीलाई, स्कुलको फिसलाई काटेर हुन्छ, कसरी हुन्छ, यहाँहरूले चाहिँ खाजा खानाको लागि श्रमदाताहरूको लागि सहयोग गर्नुभएको छ, सहयोग पठाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्टमा म धन्यवाद भन्न चाहन्छु। र फेरि पनि होइन, यस्तै यस्तै यहाँहरूको चाहिँ सहयोग गर्ने एउटा चाहिँ होइन ऊर्जाहरू बढ्दै जाओस् यहाँहरूलाई होइन, चाहिँ यस्तै यस्तै राम्रो कार्यको लागि चाहिँ होइन यहाँहरूको हातहरू अगाडि बढिरहोस्, म यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् धन्यवाद। ओहो ल दोस्त मानव, म त निकै दिन पछाडि आएको छु होइन। किचन यता सरिसकेछ, सुरुमा यहाँ थियो, यहाँ जुन लुगाहरू सुकाइराख्नु भएको छ यो ठाउँबाट चाहिँ किचन यता सार्नुभएको रहेछ। यहाँ किचनमा पनि म त नयाँ नयाँ मान्छे देखिरहेको छु, मेरो त भेटै भएको छैन नि त। ए आजै नयाँ हो?
नयाँ हो।
हामी श्रमदातै हो।
हजुर हजुर। ए ल हजुर, कहाँबाट आउनुभएको?
मेरो घर लमजुङ, खास ओरिजिनली घर लमजुङ, हाल बसाइ काठमाडौँ।
हजुर
अहिले चाहिँ यहाँ श्रमदातालाई यसो म पनि श्रमदाता हो।
हजुर।
अनि यहाँ श्रमदाताको लागि खाना बनाउन, खाना बनाउने मेरो आज काम।
ए कुकिङको अनुभव छ नि हजुरलाई?
अलिअलि।
अलिअलि छ।
हजुर
ल उहाँहरू अस्ति काठमाडौँको टिमसँगै आउनुभएको होला?
हजुर हजुर हो, अस्ति 22जनाको टिममा आएको।
ओके हजुर। ल अनि लट्ठा पनि तान्नुभयो? ए बोक्नुभयो?
लट्ठा बोकियो, त्यो बिचसँग बोकियो।
हजुर
अहिले चाहिँ ट्र्याक्टर आउने कुरोको बाटो खोल्ने भयो भनेर चाहिँ हामीले त्यहाँ बिचमा राखेर आएको छौँ।
हजुर हजुर।
भोलि शनिबार, भोलि फेरि हामी ट्र्याक्टरमा अनलोड गरेर लिएर आउँछौँ।
ओहो, भनेपछि अब यो दुम्लिङसम्मै गाडी आउने भयो है?
भोलि चाहिँ हामीले खोलेर भोलि दुम्लीसँग गाडी आउँछ।
आहा हजुर
अनि हाम्रो लट्ठा अरू सामानहरू चाहिँ हामीले भोलि चाहिँ लिएर आउँछौँ।
आउने भयो। आज के के पाक्दैछ त? अब यो खाजा त सकियो, खानाको तयारी हो यो।
आज हामीले चाहिँ कुखुरा, लोकल कुखुरा छ, लोकल कुखुराको झोल र हाम्रो लन्चको लागि लोकल कुखुराको झोल अनि भात खाने आज।
हजुर। आहा हजुर हजुर। ए ल यी कुखुरा पनि यहाँ कराउन थालिहाल्यो। ए ल ओहो, ल हाम्रो नवीन सर
बाँधेको छैन नि त, यो त भएको छ नि त सर।
ए उम्केला है, उम्केला। ल भनेपछि अनि यो भयो, खाना त भइहाल्छ होइन सर?
हजुर हजुर हजुर, अरू कोही भेजिटेरियन हुनुहुन्छ?
हजुर, ओहो ल। हजुर, ए भेजको लागि अलग्गै अलग्गै रहन्छ।
भेजिटेरियनको लागि पनि अलग्गै
हजुरको नाम चाहिँ?
मेरो राजेन्द्र सेराई, घर लमजुङ, हाल बसाइ काठमाडौँ।
हजुर हजुर, काठमाडौँ। ओके ल। यो सर यो के दाताबाटै हो?
हजुर होइन, यो बाँधेको रहेछ कि भएको छ नि त यो त।
हजुर। ए के अहिले व्यवस्था गरिदिन आँट्नुभएको?
अब लन्चलाई नै हो होइन, व्यवस्था त गर्नु परिहाल्यो हाम्रो
हजुर, गर्नै पऱ्यो। ल दाताको तर्फबाट यो आज कति, तिनवटा कि एउटा?
दाताकै तर्फबाट यो भयो होइन, 5वटा छ आज लोकल, 5वटै व्यवस्था हुन्छ आज।
ए होइन, पाँचवटा व्यवस्था हुन्छ आज। ओके ल। अनि साँच्ची सर यो भोलि चाहिँ के गाडी यहाँ दुम्लिङसम्मै आइपुग्ने हो?
हजुर सर, हजुर। भोलि यो जुन हाम्रो नेपाली सेनाको नेतृत्वमा बन्दै गरेको होइन, यो जुन बाटो चाहिँ भोलि चाहिँ फाइनल्ली यो दुम्लीसम्म आइपुग्छ र हाम्रो जति पनि राङथलमा रहेको पुलको सामानहरू, बाँकी रहेको सामानहरू भोलि दुई टिप गरेर हामी यही राङथल यहाँ एपिएफ को चाहिँ अफिसको छेउमा चाहिँ हाम्रो सामानहरू सबै झरिसक्छ।
हजुर हजुर, हजुर, एपिएफ। ओहो,
त्यसपछि त हामी यसो मर्निङ वाक गर्दै भए पनि होइन ल्याइहाल्छौँ, यहाँ नजिकै हुन्छ हामीलाई। त्यसपछि चाहिँ सुरक्षित चाहिँ हामीलाई एकदम हामी सुरक्षित क्षेत्रमा त्यहाँबाट हामी हुन्छौँ।
हो। भनेपछि भोलि त यो दुम्लिङको लागि त ऐतिहासिक दिन, पहिलो पटक गाडी आइपुग्ने।
ऐतिहासिक दिन हो, ऐतिहासिक पक्कै पनि ऐतिहासिक दिन हो।
ओके,
र त्यहाँ अब कार्यक्रम पनि हुन्छ भन्ने यहाँहरूले होइन, स्वागत कार्यक्रम हुन्छ भन्ने खालको कुरा आइरहेछ होइन, त्यस राम्रै हुन्छ भन्ने आशा छ।
स्वागत, यसो गाडीहरूलाई स्वागत गर्नु पर्यो। हजुर हुन्छ, हस् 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 हस्, thank you. ल ल त सानो भोलि दाजु, भोलि त अब यहाँ त गाडी आउने भयो।
ए भोलि आउने भयो?
यहाँ तलसम्म।
हजुर, धेरै खुसी लाग्यो।
खुसीको कुरा हो नि, दुम्लिङमा अहिलेसम्म गाडी आएको थिएन।
हजुर, धेरै खुसीको कुरा थिएन सर, धेरै रमाइलो भयो त।
आहा, फुलमाला गरेर स्वागत गर्नु पर्ला भोलि त।
हजुर, अब त्यस्तै भनिरहेको छु म मेरो गाउँलेहरूलाई, साथीभाइहरूलाई आयो भने थोडा उद्घाटन जस्तो गरेर गरिदिनु होला भनेको छु सर।
हजुर, आहा, हजुर, हजुर
हुन्छ त भन्दै थिए तिनीहरूले।
हजुर,
ए धेरै रमाइलो कुरा भयो, रमाइलो कुरा सुनियो।
साह्रै राम्रो राम्रो कुरो हो नि।
हजुर,
होइन, कम्तीमा पनि यो बाटो खुलेर गाडी यहाँ आउने भयो भने यता तुइनबाट गाह्रो हुन्छ होइन, अनि मालबाट भए पनि नजिक भयो नि त।
धेरै गाह्रो भयो सर, यहाँबाट धेरै नजिक भयो सर। हामी सट्ट गएर त्यो माल तर्न पनि सक्छौँ सर, किनकि हामीलाई नजिक जस्तो पर्छ यहाँबाट।
हो, गाडी चल्यो भने हिँडेर त 4 घन्टा लाग्छ माल पुग्न होइन।
हजुर, लाग्छ लाग्छ सर। हजुर
जस्तो खाद्यान्नहरू पनि मालबाट माथि ल्याउने अनि त्यहाँबाट फेरि यता ल्याउन सकियो होइन, एउटा त्यो पनि एउटा विकल्पमा होइन।
हजुर, सकियो सर त्यो। हजुर, विकल्पमा अब त्यहाँको त्यति त्यहाँ खच्चरलाई डोलाउनु भन्दा त हाम्रो यहाँबाट यहाँ डोलाउनुमा सरल भयो, नजिक भयो सर।
ओ हो हो, ल एकदमै हुन्छ, हस् हस्।
ल त सर, हजुर, धन्यवाद।
ल अब आज कुखुराको सुपसँगको चाहिँ व्यवस्था हुने रहेछ है त आज। ल नयाँ कुक हुनुहुन्छ।
आज नयाँ कुक हामी।
तपाईँ चाहिँ कहाँबाट सर?
म काठमाडौँदेखि सर।
काठमाडौँबाट। के नाम हजुरको?
हजुर, मेरो क्षेत्र विक्रम राणा, म पनि श्रमदाता हो।
हजुर, ओहो, अनि श्रमदातै हो।
हजुर।
कस्तो अनुभव भइरहेछ त आएदेखिको?
ए मलाई यहाँ आएदेखि यहाँ नौलो समाजमा, समाज नौलो भए पनि हाम्रै नेपाल हो।
हजुर हजुर
आज हामी ठ्याक्कै भन्नुपर्दा सुदूरपूर्व ए सुदूरपश्चिम छौँ।
हजुर,
यहाँ चाहिँ 75 जिल्लाका 77 जिल्लाका श्रमदाताहरूको उपस्थिति छ।
हजुर
यसमा म पनि एक पर्दछु।
हजुर,
यहाँ हामीले देखेर जानेको काममा कुनै पनि अल्छी नगरी,
हजुर
कुनै पनि दुःख पर्को नगरिकन हामी जे छ त्यही काम गरिराखेका छौँ।
हजुर।
आज चाहिँ म यहाँ हेल्परमा परिराखेको छु सर।
ए हेल्पर हुनुहुन्छ, हेड कुक चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
ल एकदमै खुसी लाग्यो।
हजुर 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 हस् हस् हस्।
ल धन्यवाद तपाईँहरूको यो योगदानको लागि चाहिँ होइन। यता हाम्रो नाना पनि हुनुहुन्छ। लु सेवा है, सेवारो झोरले जो जो लोपा जे जे भन्नुपर्ने हो होइन, छ्या जल्लो नबोल्नु।
म त नबोलौँ होला।
ल काम गरिराख्नु भएको छ होइन। हजुरको नाम चाहिँ?
मेरो तुलासर है,
तुलसा राई। कहाँबाट आउनुभयो हजुर?
शङ्खासो भयो मेरो पहाड चाहिँ।
ए पुर्ख्यौली,
हजुर। अनि बसाइ चाहिँ ललितपुर जिल्ला,
ललितपुर कहाँनिर?
ललितपुर जिल्ला ऊ हात्तीवन भन्ने सीतापाखा।
हात्तीवन। ए सीता, हजुर, ओहो ल हजुर।
हजुर, सीतापाखा। हजुर।
आज यहाँ तपाईँ पनि किचनमा कि हिजो अस्तिदेखि नै?
म त अस्तिदेखि राखिदिएको छु नि भाइ,
ए ल
हिजो त भागेर गएको रहे पनि फेरि
हजुर, ए ल ठिक छ। आज तरकारीहरू बनाउँदै हुनुहुन्छ।
आज पनि। हजुर,
अनि कस्तो भइरहेछ त यहाँको बसाइ?
यहाँको भाइ राम्रै छ, अब गर्नु भनेर आएको होइन।
हजुर, गर्नै पऱ्यो होइन।
हजुर,
ल श्रमदाताहरू काम गर्न, श्रम गर्न भने चाहिँ कहिले थाकिँदैन, थाक्नु भएन हो।
थाक्नु भएन होइन, थाक्नु भएन, हामीले थाक्नु
हजुर पक्कै पनि श्रमदातै थाक्यो भने फेरि देश थाक्छ फेरि होइन।
हो नि, हो नि, हुन्छ हजुर।
ल हुन्छ। ल उहाँहरूको किचन टिममा हुनुहुन्छ र मिठो खाना पकाउनुहुन्छ पक्कै पनि। हिजो पनि मिठो थियो खाना, म बेलुकाको यहीँ आएर खाएको हो।
त्यो रोटीमा भाइको चाहिँ एकदम हेर्छ है भाइहरू, यो तिनवटा भाइहरू चाहिँ एकदम मेहनत गर्नुहुन्छ।
हजुर, ल। हजुर। धन्यवाद नाना, धन्यवाद। हस्।
इमान्दारी त होइन, अझै पनि यसो फिल्डमा कस्तो गर्नु हुँदो रहेछ त्यो पनि म बुझ्छु नि।
हजुर, फिल्ड
भाइहरूलाई पनि परीक्षा लिनुपर्छ।
हजुर, पक्कै पनि। ल हस्, ल धन्यवाद।